इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो आशाको झिल्कोको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न हामीलाई।
नमस्ते, मेरो नाम सन्तोषी थापा मगर हो। म चाहिँ यता चितवन गैँडाकोटबाट आएको हो।
तपाईँले आफ्नो पहिचान भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
म आफूलाई लेस्बियन भनेर चिनाउन चाहन्छु।
तपाईँ कति वर्षको उमेरमा तपाईँलाई आफ्नो यौनिकताको बारेमा थाहा भयो?
त्यही हो, म त्यस्तै 11-12 वर्षको हुँदाखेरि म यस्तो हो भनेर त्यस्तो आयो, थाहा भयो।
त्यो बेलादेखि नै केटीहरूप्रति अट्र्याक्सन थियो?
हजुर।
त्यतिखेर पनि साथीहरू हुनुहुन्थ्यो?
साथीहरू हुनुहुन्थ्यो, तर त्यस्तो हुन्छ नि अब, त्यस्तो साह्रो घुलमिल चाहिँ हुन्थेन। अब अलिअलि हुन्थ्यो कि साथीहरू चाहिँ, तर त्यस्तो लभ चाहिँ परेकै थिएन।
ए, अनि त्यो कुराहरू भन्न सक्नुहुन्थ्यो अरूहरूलाई त्यतिखेर?
अरूलाई चाहिँ भन्न सक्थेन। अब त्यही हो, दिदीहरूलाई चाहिँ कुरा गर्न सक्थेँ। दिदी त अब एकदम मिल्नुहुन्छ नि त मसँग, अनि दिदीलाई चाहिँ सेयर गरिरहेको थिएँ मैले कुराहरू चाहिँ। अनि त्यहाँबाट उसले चाहिँ अब ठट्टा गरेको, जिस्केको जस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यही हो।
अनि जस्तो दिदीलाई भन्दाखेरि दिदीले सुरुको बेलामा तपाईँले लेस्बियन नै हो त भन्नुहुन्थेन होला?
त्यस्तो त भनेन, त्यो लेस्बियन भनेर खासै त्यस्तो थाहा थाहा थिएन नि त।
वर्डहरू थाहा थिएन।
अनि यस्तो अब आकर्षित हुन्छ म केटीपट्टि, अब यस्तो हुन्छ, के हो यो, यस्तो भह भनेर भन्थेँ। अनि त्यहाँबाट ठट्टा नगर्न, नजिस्किन भन्थ्यो दिदीले चाहिँ। म चाहिँ कुरा गरिराखेको हुन्थेँ कि बिचबिचमा कुरा गरिराखेको हुन्थेँ, तर दिदीले चाहिँ ठट्टा गरे जस्तो हुन्थ्यो। अनि अहिले आएर चाहिँ अनि एक्कासी अब मैले अस्ति भर्खर पनि मङ्सिरमा भनेँ नि त दिदीलाई। अनि मैले अब यसरी बिहे गर्न लागेको छु, के गर्ने यताउति भनेको। अनि ठिक छ नि त, म मम्मीलाई सम्झाउँछु, इच्छा छ भने गर, अनि आऊ यता पनि भन्नुभयो। अनि हामी उता मन्दिरमा गयौँ। अनि मन्दिरमा गएर बिहास्याह गरेर अनि यता के अरे दिदीले मम्मीलाई भन्नुभएको थियो। अनि मम्मीलाई भनेर अनि त्यही 9 गते बिहा गऱ्यौँ हामी, 10 गते अनि यता टिका फुकाउन आएर मम्मीहरूले सबैले एक्सेप्ट गर्नुभयो। त्यही।
ए, जस पहिला चाहिँ तपाईँहरूको बिहेमा मम्मीहरू आउनु भएको थिएन कि भन्नुभएको थिएन?
दिदीहरू, अरू त्यहीँको काम गर्ने अब साउनी दिदीहरू सबैजना हुनुहुन्थ्यो। अनि दिदी चाहिँ आउनु भएको थिएन। अनि पछि हामी त किनकि उता कौसती थियौँ नि त, त्यही भएर।
ए, अनि अब घर जाँदाखेरि चाहिँ जस राम्रै व्यवहार गर्नुभयो मम्मी दिदीहरूले?
मम्मीले अझै पनि अब ज्वाइँ भनेर राम्रो सम्मान दिनुहुन्छ, एकदम माया गर्नुहुन्छ। अनि त्यहाँबाट कल झगडा नगर, मिलेर बस, अब बुढाबुढीको भनेको रिलेसन भनेको राम्रो हुनुपर्छ भन्नुहुन्छ मम्मीले। अझ मलाई भन्दा पनि बढी अझ मेरो हस्बेन्डलाई माया गर्नुहुन्छ कि धेरै, एकदम केयर गर्नुहुन्छ कि मम्मीले चाहिँ।
तपाईँको पार्टनर चाहिँ ट्रान्सम्यान हुनुहुन्छ?
हजुर।
ए, ओके। सो अनि अर्को चाहिँ दिदीलाई तपाईँले सानैदेखि भनिरहँदाखेरि जस्तो त्यो बेलामा चाहिँ तपाईँले कहिले सोच्नुभयो यस्तो भावनाहरू आउने पनि मान्छे हुँदो रहेछ, अनि के भन्छ होला यस्तो समुदायलाई भने त्यस्तो आउँथ्यो दिमागमा?
त्यस्तो आएको थिएन। अनि एकचोटि हाम्रो सानो दनार हुनुहुन्छ नि, उहाँको युट्युबमा भिडियो आएको थियो नि त फर्स्टचोटि। अनि म त अब हेर्थेँ, युट्युबहरू हेरिराखेको हुन्थेँ। अनि उहाँको आएको थियो। अनि आउँदाखेरि अनि मैले फर्स्टचोटि अनि उहाँलाई मैले अब फेसबुकमा यस्तो यस्तो नाम छ भनेर अनि मैले सर्च गरेर अनि उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ, बोलेको पनि थिएँ उहाँसँग, सानो दनार दाईसँग। अहिले त एकदम क्लोज हुनुहुन्छ, राम्रोसित बोल्नुहुन्छ। उहाँहरूसँग चिनजान गर्दाखेरि अनि पछि अनि बल्ल अनि बिस्तारै बिस्तारै यस्तो रहेछ भन्ने आफूलाई बल्ल थाहा भयो कि।
ए, जस्तो किनभने पहिला पहिला यो समुदायलाई हेर्ने दृष्टिकोण अनि प्रयोग गरिने शब्दहरू फरक थियो नि त। अनि त्यही भएर चाहिँ पहिलो पटक चाहिँ जस्तो त्यस्तो व्यक्तिलाई लेस्बियन भन्दो रहेछ या भनौँ समलिङ्गी महिला भन्दो रहेछ भनेर चाहिँ तपाईँलाई चाहिँ कसले भन्यो या तपाईँ आफैले यस्तो चाहिँ हुँदो रहेछ भनेर?
फरक थियो। त्यो चाहिँ मलाई चाहिँ भनेको थिएन यस्तो, अब के अरे यसरी हुन्छ भनेर मलाई थाहा पनि थिएन। किनकि फर्स्टचोटि नै मैले अब उस गर्दाखेरि मैले दाइहरूकै त्यो इन्टरभ्यू हेरेरै मलाई थाहा भएको।
ए ए ओके। सो अब तपाईँ अहिले पार्टनरसँगै बस्नुहुन्छ नि?
हजुर, पार्टनरसँग।
सेपरेट भएर बस्ने होइन त?
हजुर, सेपरेट भएर।
ए, सो पार्टनरको फ्यामिलीमा चाहिँ तपाईँहरूको बारेमा थाहा छ कि छैन?
फ्यामिलीहरूलाई थाहा छैन। थाहा छैन भन्दा एउटा दिदी हुनुहुन्छ उहाँको, अनि अब दाईहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छ होइन। अब यसरी बिहे पनि गरेको छ भने हामीले भिडियो सिडियो पनि देखायौँ। अब आमा हुनुहुन्छ, आमा बुढी आमा हुनुहुन्छ। बुढी आमालाई अब किनकि अहिले झ्याप्प भन्न सक्दैनौँ, बुढी हुनुहुन्छ, भोलि तलमाथि केही भयो भने हामीलाई गाह्रो हुन्छ। अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामीले उता फ्यामिलीहरूलाई चाहिँ आमाहरूलाई चाहिँ खुलाएको छैन।
जस्तो अब कानुन तपाईँहरूले जस्तो सामाजिक रूपमा त विवाह गर्नुभयो, मन्दिरमा गर्नुभयो होइन?
हजुर, मन्दिरमा।
अनि अब जस्तो कानुनी रूपमा पनि विवाह गर्ने इच्छा छ?
अब अलि पछि मम्मी आमालाई अब अलिकति बिस्तारै थाहा भइसकेपछि कानुनी रूपमै गर्ने भन्ने सरह छ।
ए, जस्तो तपाईँले पहिलोचोटि अब सानै हुँदादेखि नै मलाई थाहा थियो भन्दा तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो?
साथीहरू भन्नाले मेरो साथीहरू त त्यस्तो म जस्तो त हुनुहुन्थेन साथीहरू चाहिँ। अब के भन्छ अरे, एउटा साथी चाहिँ मलिला भन्ने चाहिँ हुनुहुन्थ्यो। अब ऊ चाहिँ अहिले बाहिर छ होइन। अब ऊ पनि पहिल्यैदेखिबाट त्यसरी नै उस गर्ने, हिँड्ने, त्यस्तो बोल्ने, अब केटीसँगै आकर्षित हुने त्यस्तो थियो। अनि त्यही कारणले गर्दाखेरि नि अब ऊ पनि एकदम घुलमिल हुने, उसले पनि मलाई सेयर गर्थ्यो, मैले पनि सेयर गर्थेँ। अहिले चाहिँ अब बाहिर हुनुहुन्छ, त्यही हो।
जस्तो तपाईँले त्यो अहिले विवाह नगर्दा, रिलेसनसिपमा नहुँदाखेरि चाहिँ कहिले आफूलाई प्रश्न गर्नुहुन्थ्यो? जस्तो तपाईँलाई चाहिँ कस्तो महसुस हुन्थ्यो यस्तो किसिमको भावनाहरू आउँदा? अनि समाजमा अरू महिलाहरू देख्दाखेरि त अलिकति भिन्न जस्तो लाग्छ नि त कुनै बेलामा, हुन त भिन्न त होइन, तर अब समाजले सिकाइएको, समाजमा गरिने व्यवहारभन्दा बिल्कुलै फरक हुन्छ नि त कति कुराहरू। सो त्यो बेलामा चाहिँ तपाईँले आफैले आफैलाई सोच्नुहुन्थ्यो या प्रश्न गर्नुहुन्थ्यो?
किनकि अब त्यस्तो प्रश्न गर्नु भन्दा नि अब भाग्यले दिएको कुरा हो यस्तो। अब के अरे के भन्छ अरे, आफूलाई अब यस्तो नराम्रो भनेर पनि गिराउनु भएन। आफूलाई एकदम आफूलाई गर्व लाग्छ अब, किनकि एउटा न एउटा त जन्मेकै हुन्छ नि यस्तो होइन। त्यही भएर त्यस्तो नराम्रो फिल त्यस्तो उस त केही नै हुँदैन, मलाई एकदम खुसी अह, मलाई त खुसी नै लाग्छ।
त्यस्तो लाग्दैन थियो? ए, तपाईँको पढाइ चाहिँ?
म त्यस्तो खासै पढेको छैन, मेरो बाबा बित्नुभयो।
ए।
अनि बाबा बितिसकेपछि अनि त्यही भएर अनि त्यस्तो पढाइ भन्नाले पनि छैन। मेरो भाइ पनि मेटी नै हो, हामी ट्विन्स हो। ऊ चाहिँ अहिले इन्डियातिर छ। अब ऊ पनि बिचरा, उसले पनि बिहा गरेको हो तर केटीसँगै, अनि फेरि छुटेर अनि अहिले ऊ मेटी नै हो। त्यही।
ए ओके, भनेपछि घर परिवारमा पनि सबैलाई थाहा छ नै?
अँ, भाइको बारेमा पनि थाहा छ, मेरो बारेमा पनि थाहा छ।
ए।
सो एकदम राम्रो स्ट्रेट केटासँग बिहा गरेको भनेको मेरो दिदी मात्रै हो।
ए, भनेपछि तपाईँको फ्यामिलीमा अब तपाईँ एकजना समलिङ्गी महिला हुनुभयो, तपाईँको भाइ चाहिँ ट्रान्स वुमेन?
अँ, अँ, पार्टनर छ।
ए, उहाँको पनि पार्टनर छ? ए, तपाईँहरू दुईजनासँगै बस्दाखेरि गफ हुन्छ?
गफ हुन्छ, भेटिन्छ अब, किनकि अब यस्तो हुन्छ फेरि अब उसले अब त्यही पनि अब त्यस्तो भए पनि उसले तर वर्षे अब यो तिहारहरू चाडपर्वहरूमा चाहिँ सम्पर्क गरिराखेको हुन्छ, टिका लाउन बोलाउँछ, आउँछ। अब कहिले काठमाडौँ हुन्छ, कहिले यतै चितवनतिर बस्छ, कहिले इन्डियातिर जान्छ, प्रोग्रामहरू यताउति हुने बेलामा कुरा हुन्छ।
जस्तो एउटै घरमा एकजना छोरी समलिङ्गी महिला, एकजना छोरा अब उसले अहिले आफूलाई ट्रान्सजेन्डर वुमेन भन्दाखेरि त्यो घरमा, तपाईँहरूको घरमा समाज र त्यही रिलेटिभ्सहरूले केही भन्नुहुन्छ?
यस्तो अब सुरुमा भाइको पहिचान हुँदाखेरि चाहिँ एकदम मान्छेले अलिकति उस गरेको थियो होइन, अब कति नराम्रो नियतले हेरिराखेको थियो, कस्तो गरिराखेको थियो नि त। अनि अब त्यसमा चाहिँ सपोर्ट भनेको मैले दिएको थियो सुरुमा, अब मैले र अनि मेरो दिदीले दिएको थियो होइन। अब आफ्नो इच्छा आफूले कमाएर खाने हो, आफ्नो भगवान्ले यसरी नै दिइसकेपछि त्यो उस गर्नु हुँदैन भनेर सपोर्ट मैले गरेको थिएँ सुरुमा। अनि त्यहाँबाट मैले गरेको म, किनकि म त आफू यस्तो छु भनेर मलाई थाहा छ नि त। अनि अब उसलाई उसको बाटो त हिँड्नु दिनु पऱ्यो नि त खुसी साथ। भोलिको दिनमा गएर सुसाइड गर्ला के गर्ला, त्यो ऊ आफ्नो ठाउँमा त्यस्तो भएर हिँडिसकेपछि त त्यो सुसाइड गर्ने यताउति त गर्दैन उसले। त्यही भएर अनि मम्मीहरूलाई पनि मैले सम्झाएको, उस गरेको, त्यही भएर राम्रै छ अहिले।
ए, जस्तो तपाईँको पालो आउँदाखेरि भाइले तपाईँलाई सपोर्ट, भाइ अब त बहिनी भयो नि।
बहिनी भयो।
तपाईँ कि बहिनी नै भन्नुहुन्छ?
म त अब पहिला पहिला सुरु सुरुमा त अब के अरे भाइ भाइ अब त्यो बानी नै भएको होइन, भाइ भाइ भने बानी नै भएको।
हो, थाहा नहुँदा।
अनि अब अहिले चाहिँ अब कहाँ स्विटी स्विटी भनेर बोलाउँछ कि, नाम चाहिँ स्विटी भनेर बोलाउँछ। अनि उसको नाम सन्तोष हो खास, मेरो नाम सन्तोषी हो, ट्विन्स हो के अरे।
ए।
अनि त्यही भएर अनि हजुर, ट्विन्स हो, 1 मिनटको फरक हो कि हामी दुईजना।
ए, तपाईँहरू दुईजना ट्विन्स हो?
अनि त्यही भएर अनि पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ अब त्यो बानी नभएर भाइ भाइ भनेर बोलाउँथेँ। अहिले चाहिँ अनि स्विटी स्विटी भनेर बोलाउँछु, न बहिनी चाहिँ भन्दिनँ, स्विटी स्विटी भनेर बोलाउँछु कि नामले बोलाउँछु।
ए, जस्तो तपाईँको पार्टनरलाई चाहिँ तपाईँको अब बहिनी स्विटीले चाहिँ कि भिनाजु नै भनेर बोलाउनुहुन्छ?
अँ, भिनाजु नै भन्छ उसले। म्यासेजहरू यताउति गऱ्यो भने सन्चै हुनुहुन्छ भिनाजु, के गर्दै हुनुहुन्छ, आउनु यतातिर भेट्न भन्छ, बोल्छ भिनाजु नै भन्छ।
कतिजना त अचम्म लाग्छ होला, एउटै घरमा कसरी यस्तो जन्मियो भन्ने पनि लाग्छ नि त कतिजनाको होइन क्वेसनहरू।
अँ अँ।
अब मेन अब प्रश्न गर्ने चाहिँ फेरि आमालाई नै हो, अरूलाई चाहिँ होइन, किन हाम्रो समाज नै त्यस्तै छ नि त।
अँ, आमालाई नै हो। अँ, त्यही हो।
अलिकति केही हुने बित्तिकै आमाले नै केही गरेर भयो कि क्या हो भने जस्तो हुन्छ नि त। त्यस्तो क्वेसनहरू मम्मीलाई आउँथ्यो?
त्यस्तो क्वेसन त अहिलेसम्म आएको छैन, किनकि अब मैले उता घरमा लिएर पनि गएको छु नि त उसलाई, लए पनि, तर अहिलेसम्म अब 1 वर्ष हुन लाग्यो, तर त्यस्तो क्वेसनहरू चाहिँ मम्मीलाई चाहिँ अहिलेसम्म मम्मीले पनि भनेको छैन, मलाई यस्तो भन्यो, फल्नाले यस्तो भन्यो भनेर। त्यस्तो क्वेसनहरू चाहिँ मम्मीलाई चाहिँ कसैले पनि गरेको छैन, मम्मीहरूले हामीलाई पनि भन्नु पनि भएको छैन कि यस्तो क्वेसन गरे भनेर।
तपाईँ काम गर्ने ठाउँको अघि विवाहको कुरा गर्दाखेरि काम गर्ने ठाउँको दिदी भनेर भन्नुभएको थियो नि, उहाँलाई पनि थाहा छ तपाईँहरूको बारेमा?
हजुर। हाम्रो सबै साउदेखिबाट लिएर स्टाफदेखिबाट लिएर सबलाई थाहा छ।
ए।
उहाँहरू हुनुहुन्थ्यो, अब साउको बहिनी हो, अनि साउ त अब त्यहाँ बस्नुहुन्न, झापातिर बस्नुहुन्छ, अनि उहाँको साउको बहिनी हो, अनि त्यहाँ काम गर्ने दिदीहरू हुनुहुन्छ, अनि उसले धरम दिदी गराएको हुनुहुन्छ, उहाँहरू नै गएर अनि पण्डितमा गएर के अरे पण्डितसँग कुरा गरेर अनि बिहा नै गरेको।
कहाँ काम गर्नुहुन्छ तपाईँ?
हामी काउसदी गुड लुक पार्लर भन्ने छ।
काउसुदी। ए, अनि त्यहाँ उहाँहरूलाई सुरुदेखि नै थाहा थियो कि तपाईँले भन्नुभयो?
नै, मेरो सानोले भनेको, सानोले भन्नुभयो, उहाँले भन्नुभएको थियो।
ए।
अनि अब फर्स्ट भेटमै अब के अरे अनि भन्नुभएको थियो के अरे म अब ऊ पहिला पनि अब यसरी बस्दाखेरि अब रिलेसनमा बस्दाखेरि अहिले डिप्रेसनमा पुगेको हो नि त ऊ, अनि त्यही कारणले गर्दाखेरि अब त्यसरी गर्नुभन्दा म डाइरेक्ट बिहे नै गर्छु, राम्रो हुन्छ मेरो लाइफ पनि भनेर। अनि अब म नि अब त्यस्तै अब धोका खाएको खाइ भएको थियो नि त, छुटेको छुट्टै भएको थियो नि त, त्यही कारणले गर्दाखेरि अब हुन्छ के अरे दुइटाकै सोच एउटै छ होइन, बिहे गरेर चाहिँ आफ्नो लाइफ अगाडि बढ्छ भनेर अनि दुईजनाले बिहे गरे।
ए, सो रिलेसनसिपमा कति महिना बस्नुभयो?
महिना बसेनौँ हामी।
अनि?
एक हप्ता, एक हप्ता पनि के भन्नु, अब त्यही हामी तिहारको टाइम सकेर भैली खेलेर अनि त्यस्तै 8-9 गतेतिर, त्यही 6-7 गतेतिर बोलचाल भएको थियो। अनि उसले मलाई अनि 8 गतेतिर भेट्न आऊ भन्थ्यो। अनि म
ए, सो 3-4 दिनमै चिन्नुभयो दुवैले दुवैलाई?
अँ अँ, चिन्यौँ, बोल्यौँ, अब हुन्छ नि त अब ऊ कस्तो छ के छ भनेर। अनि मलाई अनि म अनलाइन भनेर नि फोन गरेको गरेको गर्नुहुन्थ्यो कि, अनि अनलाइनमा आऊ भन्नुहुन्थ्यो। अनि अनलाइनमा म छैन के अरे मेरो एमबी भ्याइ यताउति भने ब्यालेन्स स्यालेन्स हालिदिने बोल्ने अनि त्यस्तो कुरा गर्नुहुन्थ्यो कि।
ए।
अनि म गएँ, गएर पनि उहाँ गएर पनि कुरा दिदीहरूले सबैले भन्नुभयो नि त, अब उसको बारेमा सबै यस्तो छ उस्तो छ, ऊ एकदम लोयल छ, अनि के अरे उसलाई धेरैजना केटीहरूले धोका दियो, यस्तो गर्यो, कतिजनाले त पैसाको लागि पनि कति युज गरेर अब उसको त किनकि अब महिनाकै बिचरा अब तलब आउँछ 20,000 नआउने होइन, टिप्सहरू हुन्छ नहुने होइन, तर धेरै जसोले अब पैसाहरूको लागि युज गरे गयो भनेर त्यस्तै सुनाउनुहुन्थ्यो कि दिदीहरूले। अनि तिमीले राम्रोसित गर, उसलाई सम्हाल भनेर भन्नुहुन्छ क्या त्यही भएर।
ए, पहिलोचोटि चाहिँ तपाईँहरूको भेटघाट चाहिँ कहाँ भएको?
हाम्रो उहीँ पार्लरमै भएको, उहाँको पार्लरमै।
ए ए, उहाँ पनि पार्लरमा काम गर्नुहुन्थ्यो?
अँ, उहाँले काम गर्नुहुन्छ कि मेरो हस्बेन्डले काम गर्नुहुन्छ पार्लरमा।
ए ए, अनि तपाईँ चाहिँ त्यहाँ पार्लरमा जाँदाखेरि भेटेको?
अँ, म के अरे
ए, तपाईँ चाहिँ क्लाइन्ट?
क्लाइन्ट भन्नाले पनि हामी फेसबुकमा भेट भएको खास हाम्रो।
ए।
अनि फेसबुकमा भेट भएर अनि आऊ पार्लरमा यता यहीँ आऊ भनेर अनि हामी उतै गएर अनि भेटेको हो कि पार्लरमा।
ए, अनि त्यसपछि त्यही पार्लरको उहाँ जो हुनुहुन्थ्यो, सो उहाँहरूलाई त्यसरी पहिल्यै थाहा हुने भइहाल्यो।
अँ। अँ अँ, उहाँहरूलाई चाहिँ उसले भनिसकेको रहेछ कि म यसरी आएको छ, अब उसको बेहोरा हेर्नु कस्तो लाग्छ तपाईँहरूलाई, बानी बेहोरा कस्तो लाग्छ, बिहा गरौँ कि नगरौँ भनेर पहिले सोधे रहेछ। अनि दिदीहरूले पनि राम्रो छ केटी, बोली वचन राम्रो छ, व्यवहार राम्रो छ, बिहे गरे हुन्छ, यस्तो केटी पाउँदैनस् घरिघरि भनेर कुरा गर्नुभएछ। अनि त्यही कारणले गर्दाखेरि अनि
जस्तो उहाँको चाहिँ के कुरा राम्रो लाग्यो तपाईँलाई?
मलाई यस्तो अब भन्नाले पनि के कुरा भन्नाले नि अब बिचरा ऊ डिप्रेसनमा पुगेको अनि अब औषधि खानुहुन्छ, त्यही माथि भोलिको दिनमा गएर आफू पनि पर्ला भन्ने त्यो त उस हुन्छ नि त, आफूलाई पनि भोलिको दिनमा नपर्ला भन्ने छैन। अनि किनकि अब उसलाई सम्हाल्ने मान्छे त एकजना चाहिन्छ। अनि त्यही माथि अब उसको बोली वचन अब सुरु दिनमा मसँग भेट्दा रेस्पेक्ट राखेर कस्तो राम्रोसित बोल्नुभयो, त्यही कारणले गर्दा नि एकदम इम्प्रेस भएँ।
ए भनेपछि जस्तो जुन बिहेको डिसिजन उहाँले तपाईँलाई प्रपोज गर्नुभएको थियो कि बिहे गरौँ भनेर तपाईँले उहाँलाई भन्नुभएको थियो?
उहाँले नै भन्नुभएको थियो। म किचनमा यताउति भाँडासाँडा धुँदै थिएँ अनि सानो के अरे बिहे गरौँ ल, मैले सामानहरू ल्याउन पठाएको छु भने। अनि म त एकछिन त सक भएँ कि। अनि त्यहाँबाट अनि सामानहरू ल्याउन पठाएको भनेको अँ भनेर भन्नुभयो। अनि हुन्छ नि त भनेर भोलिको दिनमा गएर धोका त दिनुहुन्न भनेको, नाइ दिँदैन भन्नुभयो। अनि गरेको।
तपाईँलाई बिहे गरौँ ल भन्ने त्यो कुरा उहाँले गरिरहँदाखेरि तपाईँको दिमागमा के आयो त्यतिखेर?
मैले यस्तो अब हुन्छ नि अब यसरी एक्कासी डाइरेक्ट त कसैले पनि भन्दैन आँटेर त होइन, किनकि अब प्रायः जसोले त रिलेसनमा बसौँ बुझ्दै जाऊँ होइन भन्छ। अनि भोलिको दिनमा गएर रिलेसनमा बस्यो बस्यो आखिरमा 2-3 वर्ष 4 वर्ष बसेको हुन्छ, छुट्छ नि त। अनि त्यहाँबाट अब यत्तिको भनेको छ उसले आँटेरै आफूले माया नै गरेर सायद आफ्नो लागि नै लाइफ टाइमको लागि नै रोजेर होला सायद उसले भनेको, त्यस्तो फिल भइराखेको थियो कि। अनि त्यही भएर अनि मैले नि हुन्छ भन्दै।
अनि बिहे गर्नुभयो, के अरे तपाईँको फ्यामिलीहरू आउनुभयो त पछि गएर भेट्नुभयो तपाईँले होइन?
हामी पछि गयौँ। त्यो दिन सबैजना हुनुहुन्थ्यो, सबैजनालाई त्यहीँ खानासाना पुलाउहरू मासुहरू ल्याएर सबै यस्तै हुन्छ नि गरेको थियौँ। अनि त्यहाँबाट त्यही रमाइलो गऱ्यौँ। अरू एउटा दाइ दिदी नै हुनुहुन्थ्यो, दाइ भाउजू नै भन्छौँ हामीले, उहाँहरू चाहिँ के अरे यस्तै कपल्सैहरू र अनि उहाँहरू पनि हाम्रै कम्युनिटीको।
कम्युनिटीकै? ओके।
अनि उहाँ आउनुभएको थियो, दुईजनै आउनुभएको थियो। मेरो सानोलाई र मलाई चाँदीको रिङहरू ल्याएर आइदिनु भएको थियो हामी दुईजनालाई। अनि उहाँहरू आउनुभयो, उहाँहरू पनि खुसी हुनुभयो। अनि अब त राम्रो पाएछस् नछोड यताउति गर्ने कुरा गर्नुभएको थियो।
ए अनि त्यसपछि तपाईँ जस्तो लिभिङमा बस्नुहुन्थ्यो, हुन त 3-4 दिन भेटेर सँगै बसेको त होइन नि?
भन्नाले त्यस्तो हामी त्यस्तो भेटेन डाइरेक्ट हामी म के अरे 8 गते गएँ, अनि 9 गते चाहिँ बिहेको कुरा गऱ्यो। अनि त्यही दिन बिहे दिउँसोतिर हामीले बिहे गरेको हो कि।
ए त्यति छिटै कति क्विक डिसिजन लिनुभयो नि तपाईँहरूले।
हजुर हजुर, हाम्रो त्यस्तो सोच्ने यस्तो गर्ने भन्ने त्यस्तो उसै भएन क्या हामीले।
अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
अहिले त म केही पनि गर्दैन, त्यही हो अब उहाँले काम गर्नुहुन्छ, म चाहिँ अब त्यहीँ बस्छु अब, किनकि उहाँ बसेपछि अब साथी हुन्छ होइन भनेर। अनि अब त्यहाँ पनि अब कोही भ्याउँदैन नि त खाना पकाउन, सबै प्रायः जसो अब पार्लरमा कुदेको हुन्छ बिहानदेखिबाट अब बेलुका 8-9 बजीसम्म। अनि त्यही कारणले गर्दाखेरि म त्यहाँ सहयोग गर्नको लागि चाहिँ खानासाना बनाइदिन्छु, त्यही हो।
ए जस त्यसरी जीवन चलिरहेछ।
हजुर, चलिरहेको।
अनि कहिले काहीँ छलफल गर्नुहुन्छ होला नि त तपाईँ दुईजना पार्टनर भएर भविष्यमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने?
अँ हुन्छ, त्यो कुरा त हुन्छ। अब के अरे अब उहाँले भन्नुहुन्छ अब के अरे यसरी मैले भन्छु कि अब दुईजनाले काम गऱ्यो भने एउटाको बचत हुन्छ, भोलिको दिनमा गएर बाहिर जानुहुन्छ त अथवा केही गर्नुहुन्छ। अब उसले चाहिँ अहिले चाहिँ अब आफ्नो साथमा भएको भएर नि उसले अहिले काम नगर तिमी यताउति भन्नुहुन्छ कि उसले चाहिँ आफूदेखि टाढा काम गर्न पठाउन मान्नुहुन्न कि खोज्नुहुन्न।
ए जस्तो बच्चा पाल्ने या बच्चा उ गर्ने पनि सोच्नु भएको छ?
त्यो त के अरे अहिले सोचेको छैनौँ हामीले, किनकि अब पहिला आफ्नो लाइफ बनाऊँ अनि घर फ्यामिलीलाई हेरौँ, भोलिको दिनमा गएर पछि अब बच्चा बनाउने भनेको पछिको लागि पछि सोचौँला भन्ने त्यही कुरा गरिराखेको छौँ।
अनि उसको चाहिँ सबभन्दा राम्रो लाग्ने, उहाँको चाहिँ सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ तपाईँलाई?
मलाई उसको चाहिँ एकदम राम्रो लाग्ने भने म रिसाइहालेँ भने उसले फकाउँछ। अनि त्यहाँबाट उसको धेरै एकदम राम्रो लाग्ने भनेको बोली वचन, जति रिसाए पनि अब सानो भनेर बोलाउँछ, राम्रो उस गर्छ कि रिस झ्याप्प रिसाउँदै रिसाउँदैन क्या, जति बरुभन्दा म रिसाउँछु नि ऊ फकाइहाल्छ क्या, त्यस्तो राम्रो लाग्छ कि उसको।
ए अनि यो एउटा कुरा थियो, त्यो कुरा चाहिँ सुधारिदिए पनि हुन्थ्यो भन्ने लाग्ने त्यस्तो केही छ?
त्यस्तो त छैन, पहिला अब थियो के अरे अब होइन त्यो कुरा चाहिँ अब अलि नभनौँ होला होइन। अब सुरु सुरुमा अब त्यो के अरे त्यही त हो नि, छुटेपछि अब मान्छेलाई होइन अब अरू दुनियाँसँग बोल्ने यताउति गर्न मन लाग्छ नि त। अब त्यो बानी थियो, अब अरूसँग बोल्थ्यो। अहिले सुध्रेछ, एकदम राम्रो भएछ, त्यहीमा खुसी लाग्छ। मैले पनि उसलाई धेरै सहेर बसेँ होइन, अहिले चाहिँ सुध्रेछ, एकदम खुसी लाग्छ। त्यही।
तपाईँ सानो हुँदाखेरि मलाई जस म सानो हुँदादेखि नै मलाई थाहा थियो यस्तो भनेर। अब तपाईँले त्यतिखेर परिकल्पना गर्दाखेरि त होइन, छोरी मान्छेको परिकल्पना गर्नुभएको थियो होला, हुन त उहाँ पनि यही समुदायकै हुनुहुन्छ।
हजुर।
तपाईँको त्यतिखेरको सपनाको राजकुमारी भनौँ या राजकुमार जुन सोच्नु भएको थियो नि, त्यो अहिलेको पार्टनरमा पाउनु भएको छ कि त्योभन्दा बेसी पाउनु भएको थियो?
एकदम त्योभन्दा नि एकदम अझ बेसी पाएको, किनकि एकदम अब होइन कसैको त अब प्रायः जसो जाँड खाएर कुट्ने, अब हाम्रै समुदायको पनि त्यस्तो छ नि त, धेरैजना हुनुहुन्छ होइन।
छ।
अनि अब त्यस्तो चाहिँ नपर्दै हुन्थ्यो सायद, अब परे पनि एकदम राम्रो पर्दै हुन्थ्यो मलाई। भोलिको दिनमा गएर हाम्रै समुदायको नि कति देखिराखेको हुन्छ, त्यस्तो चाहिँ नहोइदियोस् भन्ने सोचिरहेको थिएँ मैले। तर त्योभन्दा पनि एकदम बढी माया गर्ने, धेरै केयर गर्ने त्यो चाहिँ पाएको छु।
जस्तो अहिले तपाईँले भन्नुभयो नि, यो जुन हिंसाको कुराहरू पनि कति धेरै हुन्छ नि होइन, अनि बाहिर व्यक्त गर्न नसक्ने, भनिहाल्यो भने पनि कसलाई भन्ने भन्ने एउटा त्यो क्वेसनहरू आइरहने होइन। सो जस्तो हिंसाको कुरा अनि कुराहरू सेयरिङको कुराहरू त्यो चाहिँ तपाईँहरू मजाले बसेर छलफल गर्नुहुन्छ?
हजुर। लभ परे पनि अब उनीहरू सँगै बसिराखे पनि तर झगडा भइराखेको हुन्छ, हानाहान भइराखेको हुन्छ, कुटाकुट हुन्छ, कस्तो हुन्छ नि त। तर अनि त्यही भन्छौँ कि हामीले चाहिँ अब मुखले बोलिन्छ बढाउँदा, तर त्यस्तो हानाहान त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
हो, जस व्यवहारिक रूपमा तपाईँहरू कुरा गरेर नै हुन्छ, किनभने हो सम्बन्धमा त्यो के भन्छ शारीरिक हिंसाहरू भयो भने त्यो मोड अर्कै लिन्छ क्या।
कुरा गरेर नै त्यसरी नै। अर्कै लिन्छ।
सो अब आफूलाई चित्त नबुझ्ने, उसलाई चित्त नबुझ्ने कुराहरू चाहिँ दुवैजनाले छलफल गऱ्यो भने एकदम राम्रो पनि हुन्छ। जस्तो अब हामीले मितिनी आफैले नै गरेको रिसर्चमा पनि विभिन्न यो आत्मीय सम्बन्धमा हुने हिंसाको कुराहरूको त्यो तथ्याङ्कहरू हेर्ने हो भने पनि एकदमै विकराल छ क्या।
हजुर।
हिंसा हुँदा पनि बाहिर व्यक्त गर्न नसकेको कारणहरू विभिन्न छ होइन। एउटा चाहिँ आफ्नो परिवार छोडेर आइसकिसकेपछि कसलाई भन्ने होला भन्ने त्यो चाहिँ रहिरहने क्या।
हजुर। हजुर।
यो अलिकति सम्बन्धको कुरा सँगसँगै यो परिवारको कुरा पनि, जस्तो परिवारले स्वीकार गर्दाखेरि र परिवारले स्वीकार नगर्दा, जस्तो तपाईँको पनि आफ्नो पहिचानको बारेमा दिदीलाई भनेर सहज भयो, दिदीले चाहिँ एउटा भूमिका खेलिदिनु भयो, आमासँग पुग्ने एउटा पुलको काम गरिदिनु भयो भन्दा पहिलोचोटि दिदीले आमालाई भनिसकेपछि तपाईँले पहिलोचोटि आमालाई थाहा भइसकिसकेपछि आमासँग फेस गर्दाको त्यो अवस्था कस्तो थियो?
मलाई त त्यस्तो केही लागेन, एकदम खुसी भएर नै खुसी साथ नै गएको हो कि फलफुलहरू लिएर गएको थियौँ। अनि गयौँ, अनि त्यहाँबाट अब उसले नमस्ते गर्यो, मैले नमस्ते गरेँ। अनि हामी फेरि त्यति बेला अब त्यहाँ भेटेर पनि उता माइजूले पनि बोलाउनु भएको थियो।
ए।
अनि माइजूले नै जसरी भए पनि आउनु है भन्नुभएको थियो। गयौँ, त्यहाँ बस्यौँ, कुरा गऱ्यौँ। अनि त्यहाँबाट मम्मीले टिका सिका लगाइदिनु भयो, भेना दिदी भेनाले टिका लगाइदिनु भयो, माइजूहरूले लगाइदिनु भयो। अनि अब सधैँ खुसी रह यताउति भन्नुभयो। त्यही हो, त्यस्तो खासै त्यस्तो एकदम एक्साइटेड त भएको थिएन, एकदम खुसी लागेको थियो। मम्मी अब मम्मीलाई नि अब के अरे भनिसकेपछि त अब किन डराउनु पऱ्यो र, किन होइन कुनै गलत काम गरे होइन, होइन अब केही चोरी ढाँकी गरेको होइन, त्यही भएर केही त्यस्तो डर चाहिँ लागेन, खुसी लाग्यो।
नभन्दासम्म चाहिँ मनमा डर थियो?
एकदम उसले भनिरहेको थियो तिमीले फ्यामिलीलाई भनेको छैन, भोलिको दिनमा गएर तिमीले मलाई छोड्छौ कि अरूले पनि त्यस्तै गर्यो तिमीले भनेर। त्यो भन्ने बित्तिकै मैले फोन गरेर दिदीलाई भनेको हो कि उसले मलाई, उहाँले त्यस्तो क्वेसन गर्नुभयो नि त, भोलिको दिनमा तिमीले पनि मलाई छोड्छौ कि फ्यामिलीहरूलाई भनेको छैनौ होइन, तिम्रो बारेमा यताउति सुनाएको छैनौ होइन, भोलिको दिनमा छोड्छौ कि भनेको। अनि मैले दिदीसँग कुरा गरेँ, कुरा गरेको अनि त्यहाँबाट दिदीलाई अनि आमालाई भने भनेको ल ल हुन्छ होइन भन्यो। अनि ऊ पनि खुसी भयो क्या एकदम।
ए, तपाईँको त रिलेटिभ्सहरूमा पनि राम्रोसँग एक्सेप्ट नै भइसकेको रहेछ नि।
हजुर सबै।
उहाँहरूले भन्नुहुन्छ नि अहिले तपाईँले बच्चा लिने या अडप्ट गर्ने इच्छा छ कि छैन, उहाँहरूले भन्नुहुन्छ?
उहाँहरूले त मम्मीहरूले त अहिलेसम्म त्यस्तो कुरा त गर्नु भएन, बच्चाहरूको बारेमा यताउति त्यस्तो त कुरा गर्नु भएन अहिलेसम्म चाहिँ।
तपाईँ बस्ने अहिले जुन ठाउँ छ त्यो ठाउँमा पनि सबैलाई थाहा छ नि वरिपरि?
ए त्यहाँ वरिपरि सबलाई थाहा, बुढाबुढी त्यहाँ पालनमा आउने कति मान्छेहरू हुन्छन्, चिनजान भएको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबलाई थाहा।
ए।
ए यिनीहरू दुइटा बुढाबुढी नै हो, जोडी नै हो, यताउति हुन्छ। सबैले प्रायः जसोले बुहारी भाउजू भनिराखेको हुन्छ।
जस्तो कुनै यस्तो क्षण थियो जस्तो तपाईँको सम्बन्धहरू स्वीकार नगरेर मान्छेहरूले विभिन्न किसिमको टीका टिप्पणीहरू गरेको?
त्यस्तो त छैन अहिलेसम्म त, त्यस्तो त भएको छैन।
छैन? सार्वजनिक ठाउँमा तपाईँहरू यसरी हात समातेर सँगै हिँड्दा पनि कसैले त्यस्तो केही नराम्रो व्यवहार गर्ने, बोल्ने?
त्यस्तो नराम्रो त भएन अहिलेसम्म त हामीलाई त। हामी अब बाटोमा हिँड्दा पनि प्रायः जसो उसले अब अँगालै हालेर हिँड्न हुन्छ मलाई, तर त्यस्तो नराम्रो चाहिँ त्यस्तो चाहिँ कसैले पनि हेरेको छैन कि। त्यही काउसतीमा नि हिँड्ने हो, अब घरतिरै पनि हिँड्ने हो नि त हामी। अब यता नारायणघाटतिर आउँदा नि हिँडेकै हुन्छौँ, तर त्यस्तो नराम्रो नियतले चाहिँ कसैले नि हेरेर छ्या छु त्यस्तो भनेको छैन।
कस्तो लाग्छ तपाईँलाई जस्तो, किनभने हुन त अरू साथीहरू पनि भेट्नु भएको छ जसको चाहिँ परिवारले स्वीकार पनि गर्नु भएको छैन होइन? सो परिवार हुँदाहुँदै पनि अब परिवारविहीन भएर बस्नुभएको कतिजना हुनुहुन्छ नि। सो उहाँलाई हेरिरहँदा र तपाईँ आफ्नो परिवारले तपाईँलाई यसरी खुल्ला रूपमा स्वीकार गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम गर्व लाग्छ, किनकि अरूको पनि यसरी नै स्वीकार गरिदियोस्, भोलिको दिनमा गएर अरू निर्णय नगर्न नपाओस् होइन, भोलिको दिनमा गएर सुसाइड गर्ने यताउति त्यस्तो नहोस्। हाम्रो जस्तो हामीलाई जसरी स्वीकार गरिदिनु भएको छ उहाँहरूको पनि त्यसरी नै स्वीकार गरिदियोस् भन्ने त्यही राख्छु, चाहना छ मलाई चाहिँ। किनकि आफ्नो जस्तो फिल हो उनीहरूको पनि त्यही त हो नि फिल होइन। अब भोलिको दिनमा गएर कति साथीहरू सुसाइड गर्ने कति उस भइराखेको छ अहिले प्रायः जसो, अनि त्यस्तो चाहिँ नहोस्, आफ्नो बच्चाहरूलाई त्यस्तो घृणा नगरोस् भन्ने चाहन्छु। त्यही।
जस्तो कतिजनालाई चाहिँ कस्तो लाग्छ भने यो समुदायको कस्तो होलान् यिनीहरूको सम्बन्ध, व्यक्तिहरू त ठिक छ बसिरहेको छन्, कसरी यिनीहरूको जिन्दगी चल्छ होला, जीवनयापन कसरी चल्छ होला भन्ने त्यो प्रश्न जिज्ञासा पनि हुन्छ नि होइन?
हजुर।
जस्तो एउटा शनिबारको दिन कल्पना गर्दाखेरि तपाईँहरूको युजली शनिबारको दिन कसरी बित्छ?
हाम्रो यस्तो हुन्छ, हाम्रो शनिबार चाहिँ हाम्रो छुट्टी हुँदैन हाम्रो, किनकि सानोको छुट्टी हुँदैन, किनकि छुट्टी लियो भने मात्रै हो छुट्टी लिने, नत्र त यस्तो हाम्रो शनिबार आइतबार भन्ने त्यसरी छुट्टी हुँदैन। अनि अब बिहान 6 बजे उठेर जानुहुन्छ काममा, अनि त्यहाँबाट आउनुहुन्छ 7-8 बजीतिर आउनुहुन्छ, अनि नास्ता सास्ता खाएर नुहाइधुवाइ गरेर फेरि जानुहुन्छ। अनि त्यहाँबाट गएपछि अनि एकैचोटि अब हाम्रो 2 बजे खाजा खाने टाइममा भेट हुन्छ, 2 बजे हुन्छ। अनि 2 बजे भेट भएर अनि फेरि खाजा खाइन्छ, अनि फेरि उहाँ ड्युटीमा लाग्नुहुन्छ, म माथि नै हुन्छु। अनि त्यो म्यासेजमा कुरा गर्दै बस्छौँ, त्यही हो।
किनभने जस्तो मैले किन सोधेँ भन्दा नि कतिजना चाहिँ लाग्छ कि कस्तो होला यिनीहरूको जिन्दगी, कसरी बित्छ होला भन्ने त्यो उहरू हुने क्या मनमा, त्यो विभिन्न कौतूहलता हुने।
हजुर। हजुर।
जस्तो नर्मल्ली अब मान्छेहरू यो समुदाय भनेपछि चाहिँ ओहो भने जस्तो हुन्छ, जसले चाहिँ थाहा छैन, थाहा हुनेलाई त नर्मल नै लागिहाल्छ होइन। अब घरमा जस्तो तपाईँले आफूलाई श्रीमती भनिरहनुहुन्छ, तपाईँले आफ्नो पार्टनरलाई श्रीमान भनिरहँदाखेरि त्यो घरमा कोही पुरुष आयो भने तपाईँको पार्टनरसँगै कुरा गर्नुहुन्छ होइन। जस्तो युजली यो केटा र केटीको सम्बन्धमा जे हुन्छ त्यस्तै हुन्छ यो समुदायको सम्बन्धमा पनि भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुहोस् भन्ने हिसाबमा पनि मैले सोधेको, कस्तो छ तपाईँको दिनचर्या भनेर। किन अचम्मै लाग्छ, यस्तो पनि हुँदो रहेछ है भनेर धेरैले प्रश्न गर्नुहुन्छ कि हामीहरूलाई नै।
त्यही हो, अब प्रश्न त धेरैजनाले गर्नुहुन्छ, तर आफूले बुझाउन सक्नु पर्यो होइन। अब हामी यसरी टाइम उस गर्छौँ होइन, यसरी कुरा गर्छौँ भनेर त्यो बुझाउन सक्नु पर्यो, त्यही हो।
हो, सम्बन्धको बारेमा सम्बन्ध टिकाउने त तपाईँहरूमा भर पर्ने कुरा हो होइन?
हामी दुईजनामा हो, एकअर्कामा। अब किनकि अब एकअर्कामा दिनकै डाह रिस गऱ्यो भने त त्यो सम्बन्ध त टिक्दैन, किनकि अब एउटा रिसायो भने एउटाले फकाउने, एउटा रिसायो भने एउटाले फकाउने भने त्यो भयो भने चाहिँ किनकि सम्बन्ध बढ्छ। त्यही पनि हाम्रो चाहिँ अब त्यस्तो झगडा हुने, त्यस्तो उस गर्ने, हाना हुने त्यस्तो चाहिँ अहिले चाहिँ भएको छैन। त्यस्तो हुँदा पनि नहोस् भन्न चाहन्छु कि।
उमेर सानै हुँदा पनि कस्तो मेच्योर्ड हुनुहुँदो रहेछ तपाईँहरू दुवैजना होइन? तपाईँको अहिले कुरा सुनिरहँदाखेरि त्यो मेच्योरिटी चाहिँ रिलेसनसिपमा भयो भने चाहिँ कतिपय कुराहरू एकदमै राम्रो हुन्छ।
हजुर।
जस्तो मान्छेहरू अब कति उमेर पुग्दा पनि त्यो सम्बन्धमा त्यसरी मेच्योर नहुँदाखेरि त्यो सम्बन्धहरू टुट्ने होइन, बिचैमा सम्बन्ध छुट्नेहरू पनि कति हुन्छ नि त। सो तपाईँहरूकोमा चाहिँ एकदमै मेच्योर हुनुहुँदो रहेछ, अन्डरस्ट्यान्डिङ दुवैजनामा होइन, त्यो चाहिँ।
हजुर। अब यस्तो के अरे बिचरा उसलाई अब यस्तो प्रोग्रामहरू भनेर खासै यसरी हिँडेको पनि थिएन। जब म उसँग बिहा गरेँ अनि त्यहाँबाट अनि मेरो अब साथीहरू चिनायो, अनि यस्तो फर्स्ट टाइम मैले लिएर गएको उसलाई काठमाडौँ प्रोग्राममा अस्ति उसलाई लिएर गएको मैले। अनि किनकि आफ्नो समुदायको भनेको चिन्नुपर्छ भोलिको दिनमा गएर होइन, अरू बाहिर नि हुन्छ हुन त, तर आफ्नो समुदायको जस्तो अरू हुँदैन नि त।
हो।
अनि त्यही भएर अनि लिएर गएँ उसले। अनि त्यहाँबाट चिनेको जतिसँग मैले अब मेरो साथीहरूदेखिबाट लिएर दाईहरू सबलाई मैले भेटाएँ, बोलाएँ नि त। अनि ऊ एकदम खुसी भएको थियो क्या। मैले यति धेरै आफ्नो समुदायको बिचरा अब कामको काममा हुन्छ नि त, अनि खासै अब फेसबुकमा नि खासै बोल्दैन कोहीसँग नि।
अनि उसले भन्थ्यो मलाई एकदम खुसी लाग्यो, एकदम आफ्नो समुदायको यति धेरै देख्दा साथीहरू परिचय गरायो होइन, तिमीले परिचय गरायो, बोलचाल भयो, कति एकदम खुसी लाग्यो भनेर त्यही कुरा गरिरहेको छ कि अझै पनि कुरा गरिरहेको छ कि उसले एकदम खुसी लाग्छ भनेर भन्छ क्या। पहिला यस्तो उसको पहिला रिलेसनमा हुँदाखेरि यस्तो प्रोग्रामहरूमा यताउति कोही लिएर गएको थिएन अरे कि कसैले भने, मैले अरे क्या फर्स्ट टाइम लिएर गएको उसलाई।
ए, जस्तो तपाईँले अहिले भन्नु नि समुदायको साथीहरू भेट्दाखेरि यस्तो हुन्छ भनेर, महत्त्वपूर्ण हुँदो लाग्दो रहेछ समुदायको साथीहरूसँगै।
एकदम कस्तो कि अब हुन्छ नि, अब जस्तो भयो भने अब फेसबुकमा बोलेको र फेस टु फेस बोल्दाखेरि धेरै डिफ्रेन्ट हुने रहेछ क्या। अब साथीहरूसँग त बोल्न त बोलिन्छ फेसबुकमा, अब कति छन् एडहरू होइन बोलिन्छ, तर यस्तो क्या अब आफ्नो फेस टु फेस अगाडि भेट्दाखेरि एकदम खुसी लाग्ने क्या। आमा हामी जस्तो साथीहरू त टन्नै रहेछ, एकदम गर्व लाग्ने कि होइन। अब किनकि अहिले त पहिला पो अब स्वीकार गर्थेन, अहिले त धेरै अहिले एकदम यो मितिनी नेपालले गर्दाखेरि अहिले धेरै यो संस्थाले गर्दाखेरि अहिले धेरैजनाहरू आफ्नो पहिचान खुलाउन पाएको छ, एकदम स्वतन्त्र भएर हिँड्न पाएको छ नि त, एकदम राम्रो अहिले यो मितिनी नेपालले धेरै गरेको छ अहिले होइन। त्यही कारणले गर्दाखेरि पनि एकदम खुसी लागेको कि मलाई अस्ति काठमाडौँ जाँदाखेरि म नि फर्स्ट टाइम हो हुन त होइन, हामी अब यता यता चितवनतिर त गइरहेको थियौँ, तर काठमाडौँ ठुलो त्यस्तो प्रोग्राममा चाहिँ फर्स्ट टाइम गएको नि, एकदम खुसी लाग्यो क्या आफ्नो साथीहरू भेट्दा, सबजनासँग भेट्दा, अँगालो हालेर गफ गर्दा एकदम ह्याप्पी थिएँ।
मे 17 को प्रोग्राम होइन?
हजुर।
ओके, जस्तो अब अहिले पनि हाम्रो विभिन्न स्पेसहरू छ जहाँ चाहिँ अब अहिले हामीले एलबिक्यू वुमेनहरू सबैजना सँगै बसेर आफ्नो कुराहरू, आफ्नो विषयवस्तुहरूको बारेमा छलफल गर्नुपर्छ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? किनभने जस्तो युजली अब एलजिबिटिआई मुभमेन्टभित्र पनि धेरैवटा त्यो विविधता छ होइन, त्यो विविधताभित्र पनि यो एलबिक्यू वुमेनहरूको एउटा छुट्टै ठाउँ हुनुपर्छ जहाँ हामी आफै पनि आफ्नो विषयवस्तुमा छलफल गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
यो यस्तो स्पेसहरू आवश्यकता छ जस्तो लाग्छ?
एकदम त्यो त किनकि अब हुनुपर्छ नै होइन, भोलिको दिनमा गएर अझै पनि लुकेर बसेकोहरू अझ अगाडि आओस्, खुलेर उस गरोस् भन्ने हुन्छ कि। मलाई त अझ एकदम उस लाग्छ कि अब यो हाम्रो मितिनी नेपाल अफिस अहिले अब फेरि चितवनमा खोलेको छ होइन, त्यसरी नै बिस्तारै बिस्तारै अन्त ठाउँमा पनि खोल्यो भने होइन, भोलिको दिनमा गएर अन्त अन्त होइन अब लुकेर बसेकोहरू त्यहाँ गएर अफिसमा गएर आफ्नो व्यक्त गर्न सक्छ नि त, बिस्तारै आफ्नो पहिचानहरू बताउन सक्छ नि, त्यही नै खुसी लाग्छ फेरि।
जस्तो अफिस तपाईँहरूलाई के जस्तो लाग्छ?
मलाई त एकदम आफ्नै घर जस्तो लाग्छ अब, किनकि अब पहिला हाम्रो चितवनमा थिएन होइन, अहिले चाहिँ किनकि चितवनमा छ, अनि एकदम खुसी लाग्छ कि अब हामी प्रायः जसो अब यता जाँदाखेरि त सट्ट गइन्थ्यो आइन्थ्यो फर्किन्थ्यो नि त, अब त अहिले त अफिस छ नि त, ए जाऊँ न एकछिन अफिसमा भयो भने गएर यसरी भेटेर आऊँ न होइन, अफिस त छ नि त अहिले त टाढा छैन भन्ने हुन्छ कि, त्यस्तो हुन्छ कि। अनि अब हामी औषधिहरू यताउति लिन गएको बेलामा नि अब अफिसमा यसो भयो भने मुख देखाएर जाऊँ न भन्ने हुन्छ क्या, त्यही भएर एकदम खुसी लाग्छ आफ्नो ठाउँमै होइन, गाउँमै अफिस हुँदाखेरि एकदम खुसी लाग्छ।
जस्तो यो अफिस हुँदाखेरि र नहुँदाखेरि तपाईँले भन्नुभयो नि एउटा सेफ स्पेसको कुरा पनि हो, अनि अफिस छ भनिसकेपछि ल लौ न जाउँ न भन्ने पनि हुन्छ भन्नुभयो, र अब कतिजना साथीहरू नखुलेकाहरूलाई खुल्नको लागि पनि सहज हुन्छ होइन, अनि अब संस्था हुनु नहुनुमा पनि धेरै फरक पाइन्छ भन्ने कुरा अब साथीभाइसँग भेट्दाखेरि पनि त्यो भेट्दाखेरिको त्यो छुट्टै अनुभूतिहरू हुन्छ भन्ने कुरा हुन्छ। अब आफ्नो घर परिवारसँग बस्दाखेरिको त्यो क्षण र आफ्नो यो समुदायको व्यक्तिहरूसँग बस्दाखेरिको क्षण भनेको बिल्कुलै फरक हुन्छ।
फरक हुन्छ, त्यो त एकदम एकदम फरक हुन्छ, किनकि आफ्नो समुदायको भएपछि उनीहरूसँग हरेक कुराहरू सानो सानो कुराहरू पनि हामीले सेयर गर्न पाउँछ होइन, यस्तो भयो भने हुन्थ्यो, अझ एकदम अगाडि बढ्न पाए हुन्थ्यो, अझ एकदम राम्रो भए हुन्थ्यो भन्ने हुन्छ। अब फ्यामिलीहरूसँग त त्यही त हो नि, अब यस्तो उस्तो भनेर सम्झाउने हो, मम्मीहरू अब खासै बुझ्दैन बुझ्न त होइन, त्यही पनि अब बुझ्ने भनेको त्यही दिदीहरू हो। दिदीहरूलाई त अब थाहा अहिले, किनकि अब धेरै जस्तो युट्युबहरूमा उसहरूमा धेरै जस्तो आइराखेको हुन्छ नि त अब, अनि त्यही कारणले गर्दाखेरि पनि अब दिदीहरूलाई चाहिँ थाहा हुन्छ। अब त्यो एकदम राम्रो एकदम खुलेर कुरा गर्न चाहिँ मन लाग्ने भनेको साथीहरूसँगै हो, आफ्नै समुदायको साथीहरूसँग कुरा गर्नु मन लाग्छ मलाई चाहिँ।
अहिले त कतिजना नयाँहरू पनि खुलेर आउनु भएको छ होइन?
अहिले धेरै नयाँहरू आउनु भएको छ, अहिले त थुप्रैजना आउनु भएको छ। पहिला जस्तो अब पहिला पो डराउँथे होइन, अब फ्यामिलीहरूसँग उस गर्न डराउँथे, अहिले त यो अब मितिनी नेपालले त धेरै कहाँसम्म कहाँ पुऱ्याइसकेको छ नि त, त्यही कारणले गर्दाखेरि पनि एकदम अहिले अलि पहिला डराउने मान्छेहरू पनि अहिले खुलेर आएको छ कि।
जस्तो यस्तो पनि हो, जस्तो संस्थागत रूपमा जोडिनु नजोडिनुमा पनि फरक चाहिँ हुन्छ। तर कस्तो भन्दाखेरि समुदायहरू एकजुट भएर आउनु भनेको चाहिँ हाम्रो जुन एलजिबिटी आन्दोलनलाई मजबुत बलियो बनाउनु पनि हो, होइन? सो अब हामी नदेखिँदासम्म चाहिँ मान्छेहरूलाई के लाग्छ भन्दाखेरि यो समुदायको मान्छे छैन भन्ने लाग्छ।
छैन हुन्छ।
सो देखिसकिसकेपछि चाहिँ ए यस्तो रहेछ नि त भन्ने हुन्छ नि त, होइन? जस्तो अब हामी एलबिक्यूकै इस्युजहरू हेर्ने हो भने हिजोको दिनहरूमा ए मान्छे त छैन, इस्युज पनि छैन भन्ने हुन्थ्यो। अब अहिले हामी कति धेरै खुलेर आइसकेपछि त
अहिले हेर्नु न कति छ मान्छेहरू, पहिला त्यति थिएन खासै त्यस्तो।
हो।
अब मैले भनौँ न अब यो सानदाईको भिडियो हेर्दाखेरि पनि त्यति साह्रो खुलेको थिएन, किनकि मान्छेहरू त्यस्तो हुन्छ नि खुलेर यसरी हो। म अब एउटा दुईजना कपल्स हुनुहुन्थ्यो, उहाँहरूलाई देख्दाखेरि पनि म पहिला सुरुमा छक्क पर्थेँ कि उहाँ दुईजना हुनुहुँदो रहेछ, तर त्यस्तो नखुलिनु भएको थियो क्या। अनि अब केटी अब उसको हस्बेन्ड चाहिँ बाहिर काम गर्नु विदेश हुनुहुन्थ्यो, अनि उहाँहरूले नि भनिराख्नुहुन्थ्यो क्या हामी छौँ तर यसरी खुलिन सकेको छैनौँ भनिराख्नुहुन्थ्यो कि उहाँहरूले पनि। त्यही कारणले गर्दाखेरि नि अहिले त धेरै कति पहिलाभन्दा त धेरै धेरै सुविधा भयो क्या अहिले, किनकि अब डराएर बस्ने मान्छेहरू पनि अहिले त अगाडि बढेको छ कि हिम्मत लिएर, त्यही नै खुसी लाग्छ आफू। मलाई नै अब भनौँ न आफूलाई अब सुरु सुरुमा कसरी के गर्ने हुन्थ्यो नि त, अहिले त मलाई त त्यस्तो डर नै लाग्दैन। आफ्नो उस पहिचान देखाउनलाई भन्नलाई कसैको अगाडि पनि त्यस्तो लाज उस लाग्दैन कि मलाई चाहिँ।
जस्तो अब हामी लगभग अन्तिम अन्तिमतिर आउँदैछौँ, होइन?
हजुर।
सो अब हामीलाई हेरेर बस्ने सुन्नेहरूको लागि चाहिँ विशेष गरी समुदायको जो एलबिक्यू महिलाहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
त्यही हो, अब सकेसम्म आफ्नो फ्यामिलीहरूलाई मनाउन सक्नु होइन, हामीले जसरी नै कुरा गर्नु, नबुझ्ने होइन बुझ्नुहुन्छ होइन, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। अब डराउनु भएन, आफ्नो पहिचान लुकाउनु भएन होइन, पहिचान देखाउनुहोस्। आफू अब के अरे आफूलाई गाह्रो पिरो भयो भने मिटिङ नेपाल अफिस छ, उहाँमा सम्पर्क गर्नु, कुरा गर्नु, फ्यामिलीहरूलाई उहाँ बताउनु होइन, उहाँहरूसँग परिचय गराउनु, बोल्नु, आफूले जानेको नजानेको बुझाउनु, त्यही भन्छु म त अब त्यही नै हो।
जस्तो खुलेर आउनु चाहिँ एकदमै आवश्यकता छ, होइन त?
एकदम खुलेर चाहिँ अब सकेसम्म सबैजना आइदिएको राम्रो, किनकि भोलिको दिनमा गएर अब अहिले त किनकि पहिला जस्तो छैन, अहिले खुलेको छ। भोलिको दिनमा गएर तपाईँहरूको फ्यामिलीहरूले एक्सेप्ट गरेन भनेर गलत निर्णय नगर्नु, सकेसम्म मनाउने कोसिस गर्नु, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँले परिवारको कुराहरू धेरै जोड दिनुभएको छ।
हजुर।
जस्तो अब परिवारहरू नै, जस्तो यही समुदायकै परिवारहरू कसैले हेरिरहनु भएको छ भने उहाँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो, आफ्नो बच्चाहरूको बारेमा बुझिदिनु होइन, आफ्नो बच्चाहरूको होइन अब के अरे टाइमहरू उसहरू नफालिदिनु, किनकि उनीहरूको के हो पहिचान आफूले बुझिदिनु। अब आफै बनेर आएको होइन होइन, भगवान्ले दिएको वरदान हो, त्यस्तो नराम्रो नसोचिकन तपाईँहरूले अब आफ्नो बच्चाहरूलाई होइन अब यस्तै रहेछ मेरो बच्चा भनेर बुझिदिनु, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका प्रत्येक व्यक्तिहरूलाई चाहिँ घर परिवारले नबुझिदिँदाखेरि चाहिँ आफ्नो आमा बुवा हुँदाखेरि पनि आमा बुवा विहीन भएर बाँच्नु परेको छ। आफ्नो यौनिकता र लैङ्गिकताको कारणले गर्दाखेरि जस्तो सन्तोषीजीले भनिरहेको कुरामा पनि आफ्नो परिवारले स्वीकार गरिदिँदाखेरि चाहिँ त्यो छुट्टै अर्कै संसारमै एउटा ठुलो युद्ध जितेको जस्तो नै हुन्छ। सो अब जति पनि अभिभावकहरू हुनुहुन्छ यहाँहरूले आफ्नो सन्तानको विषयमा पनि ख्याल गरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। र अर्को चाहिँ अब यही समुदायको जति पनि व्यक्तिहरू हुनुहुन्छ आफूले चाहिँ आफ्नो परिवारलाई भन्ने कोसिस चाहिँ पक्कै पनि गर्नुपर्छ। कतिपय ठाउँमा सहजता होला तर कतिपय ठाउँमा असहज पनि छ, तर अब त्यसलाई हामीले कसरी सहज बनाउन सक्छौँ भन्ने कुरा सँगसँगै आजको यो कार्यक्रममा तपाईँ आएर आफ्नो जुन अनुभवहरू सेयर गरिदिनु भयो, जुन आफ्नो विवाहको कुरा, यङ हुनुहुन्छ तैपनि कति छिटै निर्णय लिएर पनि यसरी सँगै बसिरहनु भएको छ, राम्रोसँग अगाडि बढिरहनु भएको छ।
हुन्छ।
आगामी दिनको लागि चाहिँ यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र छिट्टै कानुनी रूपमा पनि विवाह भएको भन्ने कुरा चाहिँ सुन्न पाऊँ पनि भन्न चाहन्छु।
ए हस्, हस्, हुन्छ।
हस्, thank you.
Welcome.